धेरै लामो समयदेखि गर्भ नबसेर चिन्तित हुनुहुन्छ भने यो भिडियोमा म तपाईलाई किन गर्भ बसेको छैन, तपाईको शरीरले देखाउने 3 लक्षणको आधारमा बताउन गइरहेको छु, जुन कुराको विचार गरेर तपाईले आफ्नो गर्भ बस्ने नबस्ने थाहा पाउन सक्नुहुन्छ। गर्भवती हुनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा एक राम्रो अन्डा र एक राम्रो स्पर्मको आवश्यकता पर्छ। तर कहिलेकाहीँ तपाईको अन्डा नै बन्दैन। अन्डा बनेको छ कि छैन भन्ने कुरा तपाईलाई फोलिकुलर स्टडीबाट थाहा पाउन सक्नुहुन्छ वा ओभुलेसन किटबाट पनि जाँच गरेर थाहा पाउन सक्नुहुन्छ। तर यो कुराको प्रयोग नगरिकन तपाईको शरीरमा अन्डा बनेको वा नबनेको कुरा तपाईको शरीरले नै बताइरहेको हुन्छ, जसमा यो 3 साइन देखियो भने तपाईको अन्डा बनेको छैन भन्ने कुरा थाहा हुन्छ। अब यो 3 साइन के हो, यसलाई कसरी ठिक गर्ने भन्ने बारेमा र यो 3 साइनको फलो तपाईले गर्नु भएमा निश्चित रूपमा गर्भ रहन सक्छ। तपाईको शरीरमा अन्डा बनेको छ कि छैन कसरी शरीरले बताइरहेको हुन्छ त भन्दा सबैभन्दा पहिला तपाईको पिरियड अनियमित हुनु। नियमित पिरियड वा महिनावारी भनेको के हो यसबारे पहिला बुझौँ। 25 देखि 35 दिनभित्रमा पिरियड हुन्छ वा 25 देखि 35 दिनको 2-3 दिन अगाडि वा पछाडि पिरियड हुन्छ र ब्लिडिङ टाइम कम्तीमा 2 दिनदेखि बढीमा 7 दिनसम्म हुन्छ। ब्लिडिङ हुँदा दिनमा कम्तीमा एकवटा प्याडदेखि बढीमा 3वटा प्याड चेन्ज गर्नुपर्छ भने यसलाई नर्मल नियमित पिरियड वा महिनावारी भनिन्छ। अनियमित महिनावारी वा पिरियड भनेको के हो भन्दा नियमित पिरियड भन्दा फरक, जस्तै 24 दिन अगाडि वा 35 दिनभन्दा पछाडि कुनै पनि बेलामा पिरियड हुनु र ब्लड जाने प्रक्रिया 2 दिनभन्दा कम हुनु वा 7 दिनभन्दा बढी ब्लड जानु। त्यस्तै ब्लड छिटफुट मात्रामा देखिनु वा दिनमा एउटा पनि प्याड नभिज्नु र कसै कसैमा दिनमा 3वटा भन्दा बढी प्याड चेन्ज गर्नुपर्ने अवस्था आउनु वा महिनाभरि नै डिस्चार्ज भइरहनु भनेको अनियमित पिरियड हो। यदि तपाईको महिनावारी 20 दिनमा वा 20 दिन अगाडि नै हुन्छ भने यहाँ प्रोजेस्टेरोन हर्मोनको कमी भएर सेक्रेटरी फेज राम्ररी पाठेघरमा चल्न सक्दैन। सेक्रेटरी फेज राम्ररी चल्न नसक्दा पाठेघरको भित्री पत्र इन्डोमेट्रियमले राम्रो वातावरण तयार गर्न सक्दैन, जसले गर्दा बेबी इन्डोमेट्रियममा टाँसिन सक्दैन र गर्भ रहँदैन। यसरी जुन महिलाको पिरियड छिटो साइकलमा छ त्यस्ता महिलालाई गर्भ राख्न समस्या आउँछ। त्यसैगरी तपाईको पिरियड साइकल लामो छ, ओभुलेसन भइरहेको छैन भने तपाईको शरीरले प्रतिक्रिया देखाइरहेको हुन्छ, जसको कारण गर्भ रहँदैन। नम्बर 2, तपाईको पिरियड साइकल त नियमित छ तर पिरियडमा बग्ने रगतको फ्लो कमी छ भने वा बढी छ भने पनि गर्भ रहँदैन। पिरियड भएपछि स्पोटिङ भएर बन्द हुन्छ वा 1-2 दिन मात्र ब्लड जान्छ वा ब्लड त जान्छ तर दिनमा एउटा प्याड पनि राम्रोसँग भिज्दैन भने बुझ्नुहोस् कि तपाईको पाठेघरको भित्री पत्र इन्डोमेट्रियमको लाइनिङ राम्ररी बनिरहेको छैन। यस्तो अवस्थामा पनि बेबी इन्डोमेट्रियममा टाँसिएर ग्रो गर्न सक्दैन र गर्भ रहँदैन। वा ब्लिडिङ धेरै दिन भइरहेको छ, जस्तै 10-15 दिन वा सोभन्दा बढी दिन, वा यो ब्लिडिङ तपाईले औषधि खाएपछि मात्र रोकिन्छ भने यस्तो बेलामा पनि पाठेघरको भित्री पत्र जहाँ बेबी टाँसिएर ग्रो गर्नुपर्ने ठाउँमा डिस्टर्ब रहेको कारणले गर्दा गर्भ रहँदैन। यस्ता कारणहरूमा शरीरभित्र अन्डा बन्न नसकेर वा अन्डा बने पनि इम्प्लान्टेसन हुन नसकेको कारण गर्भ रहँदैन। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। नम्बर 3 मा डिस्चार्ज। कसै कसैलाई महिनाभरि डिस्चार्ज हुन्छ, कसै कसैलाई महिनामा 2-3 पटक डिस्चार्ज हुन्छ, कसै कसैलाई डिस्चार्ज हुँदैन, ड्राइनेस हुन्छ। यो विविध कारणले गर्दा पनि गर्भ रहन समस्या आउँछ। यो डिस्चार्ज वा ड्राइनेसको अन्डा निष्कासन वा बेबी बस्ने नबस्नेसँग सम्बन्ध हुन्छ त भन्दा सम्बन्ध हुन्छ। कसरी सम्बन्ध हुन्छ भन्दा तपाईको शरीरमा भएको हर्मोन एस्ट्रोजन, प्रोजेस्टेरोन, एफएसएच ब्यालेन्समा छ भने हेल्दी डिस्चार्ज हुन्छ। हर्मोन्स ब्यालेन्समा छैन भने डिस्चार्जमा गडबडी हुन्छ। कुन कुन बेलामा कस्तो कस्तो डिस्चार्ज हुन्छ त भन्दा महिनावारी पिरियड हुनु अगाडि थोरै गाढा व्हाइट डिस्चार्ज हुन्छ। ओभुलेसनको समयमा अन्डाको भित्री सेतो तरल पदार्थ जस्तो डिस्चार्ज हुन्छ। महिनावारी वा पिरियड भएपछि पातलो पानी जस्तो सेतो डिस्चार्ज हुन्छ। तपाईलाई यस्तो डिस्चार्ज भइरहेको छ, यसमा पोल्ने, चिलाउने, गनाउने, दुख्ने कुनै समस्या छैन भने यो हेल्दी डिस्चार्ज हुनुपर्छ। यस्तो डिस्चार्जमा हर्मोन्स ब्यालेन्समा छ भन्ने कुरा बुझ्नुपर्छ। तर तपाईलाई ओभुलेसनको समयमा कुनै डिस्चार्ज हुँदैन, तपाईलाई ड्राइनेसको समस्या छ भने बुझ्नुहोस् कि तपाईको शरीरमा हर्मोनको इम्ब्यालेन्स छ, जसले गर्दा अन्डा निस्किरहेको छैन, जुन कारणबाट गर्भ रहँदैन। कहिलेकाहीँ सबै प्रक्रिया ठिक हुँदाहुँदै पनि गर्भ रहेको हुँदैन। यति बेला भिटामिन, प्रोटिन वा फोलिक एसिड वा अन्य मिनरल्सको एक चक्कीको अभावमा पनि गर्भ नबसेको हुनसक्छ। यो कुरा तपाईले ख्याल राख्नु जरुरी हुन्छ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हस् त,